ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ र हार्दिक स्वागत छ। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा फेरि पनि म स्वागत गर्न चाहन्छु। आजको विशेष श्रृङ्खलामा हामीले घरमा बिहान र बेलुका दियो बाल्दा 5 यी नियमको पालना गर्नुहोला। बाल्नै पर्ने र नियमको पालना गर्नै पर्ने 5 यस्ता टिप्सहरू लिएर आएको छु, जसले समस्याहरू हट्छ, घरमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। पूजा र चाडपर्वमा हामीले सबै घरमा दीप प्रज्वलन गर्छौँ र दैनिक पूजा गर्दा पनि दीप प्रज्वलन गर्छौँ भने कहिलेकाहीँ अन्जानमा हामीबाट केही न केही गल्ती भइरहेका हुन्छन्, जसका कारणले हामीले धनमा हानि, व्यापारमा हानि, परिवारमा समस्या, सङ्कटहरू, बाधाहरू, अवरोधहरू अनेक प्रकारका हामी बेहोर्ने गर्दछौँ। र आज म तपाईँलाई केही नियम, केही विधि विधानहरू, शास्त्रसहितको प्रमाणहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव। धार्मिक ग्रन्थमा दीप वा बत्ती बाल्नुको ठुलो महत्त्व र उल्लेखनीय रहेको छ र ऋग्वेदलाई मान्ने हो भने दियोमा देवताको महिमा रहेको छ। त्यसैले पूजा होस्, सांस्कृतिक होस् या कुनै पनि शुभ कार्य होस् या शुभ थालनी होस्, चाडपर्व होस्, सबैको सुरुवात दीप प्रज्वलनबाटै हुने गर्दछ र दीप या दियोको उज्यालोलाई ज्ञानको प्रतीक र शुभको प्रतीक मान्ने गरिन्छ, किनभने यसले हाम्रो अन्धकारबाट हामीलाई उज्यालोतर्फ लैजाने काम गर्छ र यही कारणले गर्दा शास्त्रमा बिहान बेलुका घरमा दियो बाल्ने सल्लाह दिइन्छ र यस गर्नाले सबै प्रकारका समस्याहरू पनि हट्छन् र घरमा सकारात्मक ऊर्जा आउँछ, मनलाई शान्ति मिल्छ र जसका कारणले गर्दा, यसका कारणले दीप प्रज्वलन गर्दा हामीले केही महत्त्वपूर्ण कुराहरूलाई ध्यानमा राख्नुपर्दछ र अत्यन्तै महत्त्वपूर्ण कुराहरू जान्नै पर्ने कुरा छन्। बत्ती बाल्दा यी नियमको पालना अवश्य गर्नुहोला। यदि दियो कहाँ राख्ने, ज्योतिष शास्त्रमा दियो कहाँ राख्ने र शास्त्र अनुसार पूजा गर्दा दियो मात्र बालेर पुग्दैन, बरु कहाँ राख्ने भन्ने पनि जान्नु उत्तिकै जरुरी छ। र त्यसैले दीप सधैँ भगवानको चित्रको अगाडि, मूर्तिको अगाडि राख्नु पर्दछ। यो कुरालाई विशेष ध्यान दिनुहोला। यसबाहेक घिउको दियो बाल्दै हुनुहुन्छ भने देब्रे हातमातिर राख्नुहोला र तेलको दियो बाल्दै हुनुहुन्छ भने दाहिने हाततिर राख्नुहोला है। यो कुराहरू एकदमै पूजामा सबैभन्दा ठुलो भूमिका हामीले सुफल प्राप्ति गर्नका लागि, जीवनमा प्रगति गर्नका लागि, उन्नति गर्नका लागि हामीले दियोको एकदमै विशेष ध्यान दिनुपर्दछ। र दोस्रो नम्बरमा बत्ती कस्तो हुनुपर्छ, बत्ती कस्तो हुनुपर्छ। धेरै मानिसहरूलाई हरेक प्रकारका बत्तीमा एउटै बत्ती प्रयोग गर्ने गर्दछन्, तर घिउ र तेलको लागि बत्ती जुन बाती हुन्छ, ज्योतिहरू फरक फरक हुनुपर्छ। यदि घिउको दियो बाल्दै हुनुहुन्छ भने बत्तीमा कपासको बत्ती राख्नुपर्दछ। तेलको दियो बाल्दै हुनुहुन्छ भने त्यसमा रातो धागोको बत्ती बाल्दाखेरि अत्यन्त शुभ हुन्छ। यो यदि विचार गर्नुहोला, आजसम्म कसैले पनि रातो जुन यो हातमा बान्ने मोली धागो हुन्छ नि, यो धागो, यो मोली धागो, यो धागाको ज्योति बाल्नुभयो भने तेलको दियो बाल्दाखेरि अत्यन्त शुभ मानिन्छ भने घिउको दियो बाल्दा कपासको दियोहरू प्रयोग, बत्तीहरू प्रयोग गर्नुहोला। यसो गर्नाले अत्याधिक शुभ र अत्यन्त राम्रो धनको वृद्धि, सकारात्मक जीवनमा धनधान्य, सुख शान्ति, समृद्धिहरूको।